तपाईँ धनु राशिका साथीका लागि यो महिनामा मूलतः तपाईँको राशिबाट शिक्षा क्षेत्रमा मङ्गल ग्रह बसेका छन्। मङ्गल ग्रह बसेर के भन्छन् भने रोग भयम धननाश भन्दैछन्। रोगको डर गर्छन् अरे, धनको नाश गर्छन् अरे। मूलतः शिक्षा क्षेत्रमा केही न केही विशेष सावधानी अपनाउनु होला। यो क्षेत्रमा तपाईँले केही परीक्षा दिनुहुन्छ, अन्तर्वार्ता छ, नयाँ केही दिँदै हुनुहुन्छ भने यो पालि खुब सावधानी अपनाउनु होला, जोगिनु होला। मङ्गल ग्रहले नकारात्मक गर्दैछन्, रोगको डर गर्दैछन्, धनको नाश गर्दैछन्। त्यसो भएपछि नराम्रो नहोस्, शिक्षा नबिग्रियोस् वा रिस नउठोस्। रिसाएर पनि बिग्रिन्छ कहिलेकाहीँ, झनक्क रिस उठ्छ, भित्र गयो रिस उठ्दा रिस उठ्दै अनि कुरा बिग्रिन्छ, अनि परीक्षा बिग्रिन्छ। ला मैले त बिर्सेछु, कन्फ्युजन भयो भन्ने अवस्था रहन सक्छ। यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रह नकारात्मक भएपछि अनावश्यक तरिकाले रिस उठ्छ, यो कुरा विचार गर्नुहोला। रोग भयम धननाश भन्दैछ, रोगको डर हुने, धनको नाश हुने भन्दैछ। र त्यस्तो नहोस् हुनका लागि रातो चिज, रातो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, खाने, लाउने वा दान गर्ने गर्नुभयो भने र मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्र पढ्नुभयो भने त्यस किसिमका दोषबाट बच्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ, यो महिनामा तपाईँका लागि षष्ठ स्थानमा यो महिनाभरि नै सूर्य ग्रह रहने भएका कारणले गर्दा रिपो नाश सुखम भन्दैछन्। रिपु भनेको शत्रुलाई नाश गर्ने, तपाईँलाई सुख दिने भन्दैछन्। सूर्य ग्रहले, सूर्य ग्रह ग्रहका राजा हुन्, ग्रहका राजाले नै तपाईँलाई शत्रुलाई नाश गर्ने, प्रतिस्पर्धीलाई नाश गर्ने, तपाईँलाई सुख दिने भनेपछि त सबै कुरा राम्रो रहन्छ। त्यसो भएपछि तपाईँले कुनै पनि प्रतिस्पर्धामा संलग्न हुँदै हुनुहुन्छ भने सूर्य ग्रहको मन्त्र पढ्ने, पूजा गर्ने, पाठ गर्ने, आरती बाल्ने केही न केही गर्नुभयो भने राम्रो हुन्छ भने भरपुर सूर्य ग्रहको प्रयोग गर्नुहोला। भन्नाले दिउँसो सूर्य ग्रहले काम गर भनेर बनाएको हो, दिउँसो उज्यालो, अँध्यारो अब आराम गर भनेर बनाएको। अब राति राति काम गर्नुभयो, राति राति पढ्न थाल्नुभयो, दिउँसो दिउँसो सुत्न थाल्नुभयो भने चाहिँ, उङ्न थाल्नुभयो भने चाहिँ कुराकानी बिग्रन्छ है। यो कुरा विचार गर्नुहोला। ब्रह्म मुहुर्तमा उठिदिने, बेलुका वर्षक सबेरै चाँडै सुत्ने, जति सक्दो चाँडै उठ्नका लागि कतिखेर सुत्नुपर्छ तपाईँ? बिहान चाँडै उठ्नका लागि 4 बजीभन्दा ढिलो गर्नुभयो भने कुरा बिग्रियो है। सूर्य ग्रहको भरपुर प्रयोग गर्नुहोला, सूर्य ग्रहको भरपुर आशीर्वाद लिनुहोला है।